म 25 सालमा 6 क्लासमा पढ्दै थिएँ। बीपी कोइरालालाई जेलबाट छुट्या बीपी कोइराला विराटमा स्वागत गरेँ। त्यो बेलादेखि कांग्रेस भएँ, त्यो बेलादेखि स्कुलको चुनाव लडेँ। अमेरिका जाने बेलासम्म, अमेरिका जानुभन्दा एक हप्तै अगाडिसम्म पनि त्यतिखेर काठमाडौँ नगर पञ्चायतको चुनाव हरिबोल भट्टराई र तीर्थराम डङ्गल लड्नु चुनावको काउन्टिङको मुख्य जिम्मेवारी लिएरै बसेको थिएँ म। त्यसै जाने बेलासम्म राजनीति नै थियो। त्यहाँ बस्दा पनि सधैँ गएको 2 वर्षपछि नै प्रजातन्त्र आयो नेपालमा। म 44मा गएँ, 46मा प्रजातन्त्र आयो। कहिले फर्क्यौँ कहिले फर्क्यौँ भएको थियो। तर त्यहाँ पढ्ने लेख्ने र पछि पढाउने काम गर्दाखेरि राम्रै ढङ्गकै काम गरिरहेको थिएँ। त्यसैले आउँछु भन्ने, तर मनमा आउने चाहिँ मन लाग्ने, तर भित्र कता कता अलमल अलमल भइरहेको थियो। तर एकाएक प्रधानमन्त्री शेरबहादुर देउवा बन्नु भएपछि उहाँले कार्थेनाबाट फर्किँदाखेरि न्युयोर्कमा आउनुभएको थियो। अनि मैले सधैँ आउने कुरा गरेर हुनाले उहाँले हिँड्नुहोस् भन्नुभयो। मैले न्युयोर्क युनिभर्सिटीमा त्यस वर्षको पढाउन अझ 5 महिना जति बाँकी थियो। मैले प्रधानमन्त्री आउने अरू 5 महिना म आउन सक्दिनँ प्रधानमन्त्री, त्यसपछि आउँछु भने। त्यसैले पहिले गरिरहेको काममा बिचमा 9 वर्ष अमेरिका गएँ, त्यसैको फेरि निरन्तरताको रूपमै आयो फर्क्यो भन्ने लाग्छ। खालि त्यो रियल क्याटलिसिस भन्ने चाहिँ देशको प्रधानमन्त्रीले नै त्यो जोसँग म सबभन्दा लामो समयसम्म नजिक बसेर काम गरेँ, उहाँले हिँड्नुहोस् भन्दाखेरि जुरुक्कै उचालिएर आए जस्तो लाग्छ। तर त्यसका लागि पनि परिबन्ध मिलाएर आउनु 5 महिना लाग्यो। त्यसैले उद्देश्य साथभन्दा आफूले केटाकेटीदेखि जे चिजमा अलि बढी मोटिभेसन उत्प्रेरणा थियो, त्यही उत्प्रेरणालाई फेरि सुरु गर्नका लागि, त्यही अनुसार काम गर्नका लागि अवसर भयो भनेर आयो होला जस्तो लाग्छ। निराश त भएको छैन, किन निराश हुने? मलाई लाग्छ अहिले पनि मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण 10 वर्ष सार्वजनिक जीवनको बाँकी छ। नेपाल र नेपालीका लागि मैले अहिलेसम्म गरेको कामभन्दा अब गर्ने कामबाट अहिले गरेका कामहरू बिर्से पनि हुने खाले हुन सक्छन् भन्ने आत्मविश्वास छ आजको दिनमा पनि। त्यसैले निराश छैन म। मैले जे गर्नु उचित हुन्छ भन्ने देखेँ, मैले त्यो निर्णय गरेँ। रक्षामन्त्री रहिराख्नु उचित हुँदैन भन्ने लाग्यो, राजीनामा गरेँ। त्यसको अर्थ फेरि कहिले जीवनमा मन्त्री हुन्न भन्ने पनि होइन, फेरि कहिले जीवनमा राजनीति गर्दिनँ भन्ने पनि होइन। जे गरिरहेको छु त्यही गरि नै राख्ने हो। तर गर्ने तरिका के हुन्छ, मेरो सार्वजनिक जीवन रहन्छ, त्यो सार्वजनिक जीवन के खाले हुन्छ भन्ने परिभाषित गर्ने कुरा मात्रै हो। होइन, अलिअलि अनुमान त मैले पनि गरे भए पनि फरक पर्दैन थियो। त्यसैले अरू कसैले गर्यो भने किन अचम्म मान्ने र मैले अचम्म मान्दैन। निश्चित रूपमा आजको दिनमा मानिसहरूले के सोध्छ भन्दाखेरि मैले आफूले के सोध्छु त्यही मात्रै दुनियाँमा हुन्छ भन्ने सोध्छ। मैले राजीनामा गर्ने कुराको 2-3 वटा पाटोमध्ये एउटा पाटो कुरा गर्छु, मेरो सार्वजनिक जीवन के हुन्छ भन्ने पाटोको कुरा गर्ने हो भने तपाईँहरूले पनि याद गर्ने भयो होला कि म पटक पटक अन्तर्वार्तामा सार्वजनिक टिप्पणीमा भन्ने गर्थेँ कि योपालिको विधानको बारेमा धेरै आलोचना भएको थियो। यो विधानको कार्यकारिणीको स्वरूप बनाउने मुख्य काम मैले नै गरेँ हुँ। अझ साँच्चै भन्ने हो भने कसैले चित्त नदुखाउने भने मैले नै लेखा पार्ट सबै। किन 13-13 जना निर्वाचन गर्ने पदाधिकारी भन्दाखेरि 13 जना निर्वाचन गर्ने त खराबै होला, तर 26 जना चुनाव हार्छन् नि, त्यो चाहिँ राम्रो हुन्छ। नेपाली कांग्रेसको रुख धेरै टाउको भयो, छरितो छैन, नयाँ पालुवा आउनुपर्छ। यो क्रममा म प्रतिस्पर्धा गर्छु, महामन्त्रीमा प्रतिस्पर्धा गर्छु। हारेँ भने म चित्त दुखाउन्न, म पनि छेउ लाग्छु, पार्टीमा फेरि चुनाव लड्दिनँ भने मैले सार्वजनिक त्यो टिप्पणी मैले राजीनामा गरिसकेपछि पनि सानो भिडियो फुटेजहरू पनि निकै सामाजिक सञ्जालमा चलिरहेको मैले देखाएको थिएँ। मैले कुरा किन मात्रै सम्झेर भने भन्दाखेरि मैले एउटा निर्वाचनमा हार्नु जित्नु महत्त्वपूर्ण कुरा भएन, तर मैले अहिले सोच्दाखेरि अब मेरो जीवन राजनीतिक छ कि अरू खालको सार्वजनिक जीवन हुन्छ कि नेपाल नेपालीका लागि अझ बढी क्रियाशील हुने जीवन कस्तो हुन्छ भन्ने मात्रै परिभाषा मैले गर्ने हो। तर कांग्रेसमा भन्नुहोस् यसरी नयाँ नेतृत्व आएको छ। मभन्दा एकजना महामन्त्री 13 वर्ष जति कान्छो हुनुहुन्छ, अर्को महामन्त्री 19 वर्ष कान्छो हुनुहुन्छ। म पहिलोपल्ट जेल पर्दाखेरिको साल जन्मिनु भयो सबैभन्दा धेरै मत ल्याउने महामन्त्री गगन थापा भन्दा उहाँहरूको हातमा नेतृत्व गएको छ। र मैले उहाँसँगै कुरा गर्दाखेरि गगन थापासँग यही कोठामा बसेर कुरा गर्दाखेरि एकपल्ट दाइ महामन्त्री नै लड्ने भनेर 1 वर्ष 1.5 वर्ष अगाडिको कुरा हो। अनि बाहिर निस्केर हिँड्ने बेला मैले भनेको त मैले हाऱ्यो भने के हुन्छ त, झन् मभन्दा भरोसा गर्न सक्ने मानिसको हातमा जिम्मेवारी हुन्छ भन्ने मलाई लाग्छ, झन् खुसी साथै बसौँला नि त भनेको थिएँ मैले। त्यही सबै कुरा मैले यसै भन्नका लागि भने होइन कि केही रिफ्लेक्सन इन्टरनल थियो भने। त्यसैले आजको दिनमा उहाँहरूले असाध्यै ढङ्ग साथ हामीले सोचेअनुसार अथवा गगन र विश्व आयो भने यस्तो हुन्छ अथवा युवाहरू आयो भने यस्तो हुन्छ कांग्रेसमा, अथवा युवामा गगन र विश्व चाहिँ खालि नाम मात्रै हो। अब धनराजदेखि लिएर तपाईँले सहमहामन्त्री लड्ने र लडेर चुनाव जित्ने जीवन परियारसम्म, जीवन परियार नै सबभन्दा कान्छो हुनुहुन्छ कि बद्री पाण्डे हुनुहुन्छ, उहाँसम्म सबैलाई जोडेर हेर्नु भने उहाँहरूले ढङ्गसाथ कांग्रेस चलाउनु हो भने कांग्रेस वरिपरि म पनि छु भनेर छेउमा गएर सेल्फी खिच्न गए जस्तो राजनीति गर्नु पऱ्यो कसैलाई त त्यो राजनीति गर्ने मलाई पनि जरुरत हुन्न जस्तो लाग्छ। मैले त्यसरी कांग्रेसको राजनीति ढङ्गसाथ अगाडि बढ्यो भने मैले कसरी नेपाल र नेपालीको लागि काम गर्न सक्छु, अझ बढी क्रियाशील रूपमा कसरी काम गर्न सक्छु भन्ने ठाउँ पो खोज्ने हो त। मैले अब आफूले लडेको समूह भन्नलाई मैले भन्यो भने अलि बढी अतिशयोक्ति हुन्छ होला। म वास्तवमा मैले भनेको पनि छु, सबैलाई सार्वजनिक जानकारी भएको विषय पनि हो कि म सुरुमा केही वर्षदेखि शशाङ्क कोइरालालाई नेपाली कांग्रेस सभापति बनाउन सकिन्छ कि भनेर लाग्यो। शशाङ्क कोइरालाको स्वभाव सबैका लागि ग्राह्य हुने खालको देखेर मैले शशाङ्क कोइराला चाहिँ बेटर चोइस हुन्छ कि भन्ने लाग्यो। एउटा समय आयो शशाङ्क कोइराला आफै पनि अभिरुचि त्यतिका राखे जस्तो मलाई लागेन, अभिरुचि रहिरहेको पनि हुनसक्छ, अथवा के भन्दाखेरि उहाँको सट्टा अर्को कोही हुनुपर्छ कि भन्ने जस्तो देखेपछि मैले विकल्पमा रामचन्द्र पौडेल सभापति हुने कुरा चाहिँ सबैलाई एक ठाउँमा एकमत गराउन सकिन्छ जस्तो लाग्यो। प्रकाश मान्जीदेखि अझ हाम्रो समूह नौको विमलेन्द्र निधिदेखि शेखर कोइराला त आफैले पनि उपसभापति लड्छुसम्म पनि भन्नुभयो। पहिले म केन्द्र सदस्य मात्रै लड्छु भने अब यस्तै अवस्था आयो भने रामचन्द्रजीको भए म लड्छु भनेर भन्नुभयो। त्यसरी रामचन्द्र पौडेललाई सभापति बनाउने कामका लागि लाग्यौँ। त्यो पनि पार नलाग्ने भयो। प्रकाश मान्जीले त्यसलाई ठिक ठान्नु भएन, उहाँ आफै लड्ने कुरा गरेपछि अब परिस्थिति के भने शेखरजी र प्रकाश मान्जी हामीहरूको साइडबाट दुईजना उम्मेदवार हुने हुनु, दुईजना मध्ये एकजना छान्नुपर्ने अवस्थामा म थिएँ। मलाई स्वाभाविक रूपले शेखरजीसँग चुनाव लड्ने कुरा उचित लाग्यो। मैले उहाँको त भन्दाखेरि जुन दिन उहाँ नामाङ्कन पत्र दाखिला गर्ने थियो, त्यो नामाङ्कन पत्र दाखिला गर्नुभन्दा केही घन्टा अगाडि मात्रै उहाँको समूहको उम्मेदवार बन्या हो म। मैले पनि इच्छा राखेको, उहाँहरूले पनि ल उठ्नुहोस् भने त अन्तिम कुरा त केही घन्टा अगाडि मात्रै हो नि। त्यसर्थ मैले आफूलाई त्यो समूहको अतिथि उम्मेदवारका रूपमा हुँ भनेर भन्ने गर्थेँ। मैले अहिले पनि भन्छु, म अतिथि उम्मेदवारका रूपमा छु, थिएँ। अब आउने दिनमा सँगै राजनीति गर्दै गर्दै जाँदाखेरि त्यो समूहको भित्र कोरकै मान्छे हुन्छु कि हुन्न थाहा छैन त्यो पनि। त्यसर्थ मैले हाम्रो समूह कसरी चुक्यो भन्ने कुरा गर्ने भन्दा मैले आफूले देख्ने ठाउँबाट मात्रै गर्ने कुराहरू मात्रै बोल्न उचित हुन्छ। त्योभन्दा बियोन्ड बोल्यो भने मैले I be too self assuming and which I should not be doing. मैले अरू धेरै टिप्पणी गर्दिनँ, उचित पनि हुन्न। मैले गर्ने यति मात्रै हो कि मैले निर्वाचनको परिणामको आकलन गर्ने क्रममा के भनेको थिएँ भने पाको नेतृत्व अनि हाम्रो भएका साथीहरू र पछिल्लो पुस्ताका 40 काटेर 50को वरिपरि भएका साथीहरू, तीन खाले मानिस नै पार्टीको मूल नेतृत्वमा आउनुहुन्छ भनेर। त्यस अर्थमा म अलिअलि ठिक साबित भएँ, अलिअलि गलत साबित भएँ। गलत साबित यस अर्थमा कि हाम्रो उमेरको समूहको नेतामा खालि पूर्णबहादुर खड्का मात्रै जित्नु, अरू सबै जुनसुकै पदमा लडा भए पनि, जस्तो प्रकाश महतजी र म महामन्त्री लड्यौँ होइन, विजयजी समेत उपसभापतिमा लड्नुभयो, सभापतिमा विमलेन्द्रजी, प्रकाश मानजी चुनाव लड्नु भने हाम्रो उमेरको वरिपरिका मानिसहरू सबै पदाधिकारीको जिम्मेवारीमा एकजना पूर्णबहादुरजी बाहेक अरू कोही पनि रहेन। त्यसरी 80को हाराहारीको नेतृत्व पनि छ, हाम्रो उमेरको हाराहारीको एकजना मात्रै हुनुहुन्छ, तर हाम्रोभन्दा पछाडिको उमेरको नेताहरू महामन्त्री दुईजना हुनुहुन्छ, त्यहाँभन्दा अलिकति पाको धनराजजी हुनुहुन्छ र सहमहामन्त्रीमा थुप्रै नेताहरू जस्तो कि भन्दाखेरि झन्डै हामीभन्दा 6-7 वर्ष कान्छो देखि माने एकजना सहमहामन्त्री त मभन्दा पनि जेठो हुनुहुन्छ फर्मुला मन्सु, त्यस पछाडि महेन्द्र यादव हुनुहुन्छ, त्यस पछाडि उमाकान्त चौधरी, डिना उपाध्यायहरू हुनुहुन्छ भने यसरी विश्वराज आङ्दमे त्योभन्दा अलिक पाको हुनुहुन्छ। यसरी हेर्नुहुन्छ भने झन्डै झन्डै सम्मिश्रण त कांग्रेसमा 45, 40, 40-45को बिचको नेतादेखि र 80 पुग्न आँटेको नेतासम्मको ढङ्गै साथ सम्मिश्रण छ। तर 60 नआएको, 60 र 70को जुन बेलाको मानिसहरू चाहिँ एकदम कम देख्नुहुन्छ। त्यति मात्रै नभए फरक अरू त के भएको छ र? त्यसैले अस्वाभाविक मैले देखेन। मैले खालि युवाहरूको उभार, युवाहरूको परिचय, युवाहरूको व्यक्तित्व, युवाहरूको जुन कांग्रेस मात्रै यस्तो पार्टी हो जहाँ यो भएका मानिस यति ठुलो देश मात्रै होइन, केही नेताहरूको त विदेशमा समेत एउटा पहिचान बनिसकेको छ। अरू कुनै पार्टीमा यसरी यो उमेरको यो वयको नेताहरूको बनाएको छैन। अनि पाको नेता देशको प्रधानमन्त्री भए, पाँचपल्ट प्रधानमन्त्री भइसकेका, पार्टीको सभापति हुनुहुन्थ्यो, उहाँलाई के अरे साँच्चै बलियो चुनौती दिन सक्ने गरी कोही पनि सबैजना एक ठाउँमा बसेर उभिन नसक्ने अवस्था भइसकेपछि उहाँ सभापति हुने कुरा स्वाभाविक जस्तो देखियो। अरूलाई प्रतिस्पर्धा गर्न कठिनाइ हुने नै भयो। शेखरजीले राम्रै मत ल्याउनु, तर कठिनाइ त स्वाभाविक रूपमा देखिन्थ्यो नि अरू पनि उम्मेदवार हुनाले। र त्यस पछाडि युवाहरूको यो उभारका बिचमा हाम्रो पालाका हाम्रो वयका मानिसहरू अलिक चेप्टिएर पातलिया होला, एकजना पूर्णबहादुरजी मात्रै बाँकी रहनुभयो होला। त्यस अर्थमा मात्रै अलिकति अनौठो भयो भन्ने ठाने भयो, नभए त खासै अनौठो त भएको छैन नि त। दुईवटा सदैव मसँग सँगै रह्यो। सानै केटाकेटीदेखि म स्कुले विद्यार्थी हुँदा पनि क्लासको फर्स्ट पनि थिएँ, सँगसँगै विद्यार्थी चुनावको नेता पनि थिएँ। त्योदेखि पछिल्लो समयसम्म राजनीति पनि गर्ने र पढाइमा पनि राम्रै भयो। युनिभर्सिटीको टप गरेँ, अमेरिकामा गएर टप गरेको हो मैले, पिएचडी गरेँ, राम्रै छ। न्युयोर्क युनिभर्सिटीमा 3 वर्ष पढाएँ। तर म स्वाभाविक रूपले जस्तो राजनीतिमा तपाईँहरूले मेरो जुन राजनीतिमा स्वाभाविक रूपमा मिनेन्द्र रिजाल राजनीतिमा भए जस्तो मैले व्यवहार गर्छु नि, त्यस्तै क्लासरुममा गएपछि म स्वाभाविक रूपले मास्टर जस्तै व्यवहार गर्छु। मलाई मेरो विद्यार्थीहरूले अर्को ठाउँमा यो मान्छे छ भन्ने खालको पनि नसम्झिने गरी क्लासमा पढाउँथेँ मैले। अहिले नियमित रूपमा पढाउनु छोडेर धेरै वर्ष भयो। जुन बेलासम्म अहिले पनि विद्यार्थीहरूले मलाई धेरै वर्ष पछाडिका विद्यार्थीहरूले पनि लेख्छन्। अहिले सम्झनुभयो भने मैले राजीनामा गरिसकेपछि म प्रति स्नेह राखेरै ट्विट गर्ने मान्छेमध्ये सिनियरै मान्छे हो कृष्ण गेवालीजी, पूर्व अर्थ सचिव। उहाँ मेरो विद्यार्थी हो। उहाँले मेरा एक समयका शिक्षक भनेर ट्विट गर्नुभएको छ। भन्दाखेरि मलाई क्लासरुममा देख्ने मान्छेले मलाई शिक्षककै रूपमा मात्रै देख्यो, शिक्षककै रूपमा मात्रै बुझ्यो, अर्को मिनेन्द्र रिजालको पर्सनालिटीलाई खास भएन। त्यसैले म यो दुइटैमा I sync so well. अहिले पनि क्लासरुममा गएँ भने मैले सबै चिज बिर्सन्छु, अरू राजनीति बिर्सन्छु भन्ने लाग्छ। जीवनको उत्तरार्धमा कुन ठाउँमा रहन्छु त्यो पनि टुङ्गो छैन। त्यसैले मलाई दुईवटा पेसा सँगसँगै अँगाल्नलाई कुनै एउटा कन्सियस डिसिजनभन्दा मेरो स्वाभाविक काम गर्दै जाँदाखेरि दुवैतिर काम गरे हुँ जस्तो लाग्छ। मलाई लाग्छ अहिलेसम्म पनि हामी कहाँ राजनीति त्यति प्रतिस्पर्धी बनिसकेका छैन, जहाँ तपाईँ तथ्यको परीक्षणमा पास हुनु परोस्, त्यो ठाउँमा अझ हामीले पुऱ्याउन सकेका छौँ। पुग्छ, चाँडै पुग्ला। तर अहिले एउटा चरणमा हामी छौँ, त्यो चरण पछाडि मात्रै त्यहाँ पुगेर अहिले कस्तो चरण भन्दाखेरि सामाजिक सञ्जालमा तत्काल तपाईँले के समाचार लेख्नुभयो मान्छेको ध्यान हुन्न, तर फेसबुकमा कसले उडन्ते किसिमले के कुरा टिप्पणी लेखिदियो अथवा खासै धेरै मानिसले नपढ्ने एउटा समाचार, त्यो पनि बेटुङ्गो शीर्षकको समाचारमाथिको टिप्पणीले मान्छे प्रभावित हुन्छ। धेरै लामो स्प्यान अफ एटेन्सन पनि छैन, त्यसलाई त्यति नै एउटा चिज समातेर जुरुक्क उठेर हिँड्छ। मलाई व्यक्तिगत रूपमा एउटा निराशा पनि छ आजको दिनमा नेपालको राजनीतिमा कि राजनीति गर्ने मानिसहरूमा मेरो पार्टीमा त व्याप्त रूपमै देख्छु, अरू पार्टीमा छ नै जस्तो लाग्छ कि धेरै मेहनत नगरिकनै राजनीतिमा प्रतिफल आइहाल्छ कि जस्तो। धेरै मेहनत गर्नुपर्छ भन्ने छैन, न पढाइ लेखाइमा मेहनत गर्नुपर्छ, न तलको मान्छेसँग भेट्नेमा मेहनत गर्नुपर्छ, माथिका नेताहरूसँग सम्बन्ध राख्ने र त्यस पछाडि काहीँ न काहीँ एउटा पार्टीहरूमा भएको ध्रुवीकरणमा आफूलाई ठिक ध्रुवमा उभ्याउन सकेदेखि पुग्छ भन्ने खाले। तर आखिर राजनीतिको परख त जिम्मेवारी पाउँदाखेरि त्यो जिम्मेवारी गम्भीरतापूर्वक पुरा गर्न सकिन्छ कि सकिन्न भन्ने कुरामै हो नि। त्यसैले जुन प्रिपरेसन हुनुपर्ने हो त्यो प्रिपरेसन नभएको कारणले कस्तो हुन्छ कि एकजना मान्छे मन्त्री बन्छ, मन्त्री बनेपछि अघिल्लो मन्त्रीले दसैँमा यो काम सक्छु भनेको छ भने त्यो मन्त्री आउने त्यो असारमा सक्छु भन्छ। मैले सम्झिँदा म नाम नलिई भन्छु, अलि अगाडि नै हो, 3 वर्ष जति अगाडिको कुरा होला कि 4 वर्ष, 4 वर्ष 5 वर्ष अगाडिको झन्डै कुरा भयो होला जस्तो लाग्छ मलाई। 4.5 वर्ष त पक्का हो। एकजना मन्त्री जानुभन्दा पहिले मेलाम्चीको पानी दसैँमा ल्याउने भन्ने कुरा आएको थियो। म ठ्याक्कै त्यही प्रसङ्ग सम्झेँ। अर्को मन्त्री जानुभयो, उहाँले जान्थ्यो म असारमै ल्याउँछु भनेर भन्नुभयो होइन। आजको दिनमा त्यस पछाडि पनि अर्को 6 वर्ष बितिसक्यो होइन। Do we get account, are we held accountable to that? No. ओलीले हेर्नुहोस् झन् त्यो राजनीतिको एउटा के अरे पेनेकलमै पुऱ्याउनु भयो कि हामी राजमार्गमा जहाज ल्यान्ड गर्ने बनाइदिन्छौँ भनेर। मान्छेले एकछिनसम्म त लाग्यो हो त्यो राजमार्गमा ल्यान्डै गर्नु होला भनेर। अहिले भन्नुहोस् त, उहाँलाई अब गाली गर्ने त किन गाली गर्ने, उहाँ सत्तामा पनि हुनुहुन्न, बाहिर हुनुभएको छ, आफ्नै ढङ्गबाट त्यत्रो ठुलो सत्ताको बिचमा बसेर रजगज गरेर बसेको मान्छे आज प्रतिपक्ष एउटा कुनामा बसिराख्नु भएको छ। त्यो पनि संसदमा प्रतिपक्ष हुन नसकेर संसद अवरोध गरेर आफू प्रतिपक्ष प्रमाणित गर्न बस्नु भएको छ। उहाँलाई गाली गर्नु, उहाँलाई टिप्पणी गर्नु, आलोचना गर्नु उचित हुन्न। तर यति त मैले भन्नुपर्छ, मान्छेले झट्ट त्यो बेला उहाँ प्रधानमन्त्री भएर आउँदाखेरि रेल पनि आउँछ नि भन्ठाने, भारत र चिनलाई जोड्छ नि भन्ठानेको थियो, पानी जहाज पनि आउँछ नि भन्ठानेको थियो, घर घरमा के अरे ग्यासको पाइप पनि आउँछ नि भन्ठानेको थियो। अनि उहाँले भन्दाखेरि राजमार्गहरूमा इमर्जेन्सीमा जहाजलाई ल्यान्ड गर्ने बनाउँछु भन्दा हो नै जस्तो भन्ठानेको थियो। मान्छेले एकपल्ट पत्याएको थियो नि त। भने उहाँ निस्केर जाँदाखेरि के भन्दाखेरि भन्न त जे पनि भन्ने हुने रहेछ, गर्न पो नगर्ने पर्ने रहेछ भन्ने खालको एउटा संस्कृति बस्यो। त्यो ओलीलाई हेर्दाखेरि जसले एउटा नेपाली जनताको इमेजिनेसन क्याच गरेर निर्वाचन साँच्चै बिछट्टैकै सफलता पाउनु भएको थियो नि, त्यो मान्छेले त यसै बोलेर जान मिल्ने रहेछ भने मैले किन नबोल्नु हुने, राजनीति नै यही हो भन्ने खालको एउटा स्कुल निर्माण भएको छ, एउटा संस्कृति निर्माण भएको छ। त्यो चाहिँ हाम्रो लागि भोलिसम्म चिन्ताको विषय हो। हेर्नुहोस्, अब चाँडै हुन्छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि प्रतिस्पर्धामा त मान्छे उभिनु त पर्छ नि, कति दिन यो चल्ला र चल्दैन नि त। अहिलेसम्म त चलि नै रहेछ भनौँ, तर ती छेउमा धेरै टाढा नजाउँ न, भारतहरू हुन त निकै ठुलो नै देश हो, अब समृद्धशाली देश बन्नलाई पनि धेरै समय बाँकी नहोला, तर केही वर्ष अगाडि छ, 10 वर्ष अगाडिको भारत र 10 वर्ष पछाडिको अहिलेको भारत एउटै छ त छैन नि। त्यसैले हामी पनि 5 वर्षपछि आजको ठाउँमा उभिया हुन्न, 5 वर्ष पछाडि हामीलाई पनि मान्छेले अकाउन्टेबल गर्छ। जस्तो आजको दिनमा मैले यसै कल्पना गर्दाखेरि हाम्रा युवा नेताहरू जो असाध्यै पत्याएर महाधिवेशन प्रतिनिधिले नेतृत्वमा लिएर आउनु भएको छ, उहाँहरूलाई भोलि सोध्दैन त मान्छेले कि तपाईँले के गर्नुभयो भनेर। भने उहाँहरू होइन, हिजो हामीले हामीभन्दा मास्तिरको नेतृत्वको अक्षमतालाई कडा साथ हामीले हस्तक्षेप गऱ्यौँ, नेतृत्वमा स्थापित भयौँ भनेर उम्किन पाउनुहुन्न नि त। त्यस्तै संसद पनि बिस्तारै त्यसै किसिमको बन्दै जान्छ। हाम्रो पार्टीको महाधिवेशन सकिसकेपछि एमालेका कतिपय नेताहरूले मसँग भन्नुभएको छ, तपाईँहरूको महाधिवेशन पहिले भयो त हाम्रो महाधिवेशन पनि परिणाम फरक हुन्थ्यो भनेर। हामी केही पनि सायद के भन्दाखेरि सानो फ्रिन्जमा भएको राप्रपामा लिङ्गदेनको विजयले केही प्रभावित गर्यो होला नि हाम्रो महाधिवेशनलाई। हाम्रो महाधिवेशनपछि एमालेको महाधिवेशन भए भए अझ मजाले प्रभावित गर्थ्यो होला। यसरी यो चाहिँ खालि एउटा टिप्पिङ पोइन्टमा पुग्नलाई मात्रै गाह्रो हो कि तराजुमा थपिँदै थपिँदै जाँदाखेरि एउटा बिन्दुसम्म तराजु ठ्याक्क तल गएको हुन्न अथवा माथि गएको हुन्न, एउटा वेट थपिएपछि त झट्टै माथि गइहाल्छ। त्यसैले त्यो अकाउन्टेबल नम्बर लिएर बसेर कुराकानी गर्ने चरणमा हामी चाँडै पुग्छौँ होला। अहिले पनि कतिपय युवा नेताहरू हाम्रै पार्टी अरू पार्टीका हातमा मोबाइल लिएर, मोबाइलमा त्यो डेटा लिएर यहाँ यस्तो छ यहाँ यस्तो छ भनेर कुरा गर्नु सुरु गर्नुभएको छ नि त। यो त this will be catching, यो कहाँ के अरे एक्सेप्सनमा आएको होइन कि यो बिस्तारै मेन स्ट्रिम नै यही खालको भाष्यहरू, यही खालको तयारीहरू बन्छ भन्ने मलाई आशा मात्रै होइन, विश्वास छ। अब हेर्नुहोस्, नेपालको राजनीति त कसैले पनि धेरै के अरे भविष्यवाणी गर्न सक्दैन, किनकि हामीहरू जतिसुकै भने पनि स्वार्थमा चाहिँ सम्झौता गरे अनेकौँ उदाहरणहरू छन्। त्यसैले भोलिका दिनमा पनि स्वार्थले कसलाई कुन किनारामा पुर्याउला भन्न सक्दैन। तर यसै आज हेर्दाखेरि तिनवटा राजनीतिक शक्ति मैले देखिरहेको छु। मूलत एउटा नेपाली कांग्रेस, जसको 2003 सालदेखिको एउटा खालको के अरे विरासत बोकेर आएको छ, ब्रडर लिबरल डेमोक्रेटिक उसमा। पछिल्ला परिवर्तनमा कम्युनिस्टहरूको निकै ठुलो उभारका कारणले अलि दाहिनेतिर भए जस्तो पार्टी देखिएको छ। तथापि सेन्टरको लेफ्टमा भएको पार्टी र जसले चाहिँ डेमोक्रेटिक स्पेसलाई बढी महत्त्व दिन्छ, मान्छेका वैयक्तिक स्वतन्त्रताको कुरालाई महत्त्व दिन्छ, त्यो पोल भयो। अर्को दुईवटा खाले कम्युनिस्टहरूको चाहिँ मेटामर्फोसिस भइरहेछ। एउटा 46 साल पछाडि जनताको बहुदलीय जनवाद इत्यादि पछाडि जसरी संसदीय राजनीतिको फाँटमा एमाले आफूलाई एउटा सङ्गठित र संसदीय फाँटमा बलियो प्रतिस्पर्धा गर्ने पार्टीहरूमा उभ्याएको थियो, त्यसैको विरासतलाई लिएर अहिले ओलीजीले नेतृत्व गर्नुभएको एमाले छ, त्यो एउटा फाँट हो जस्तो लाग्छ। अर्को चाहिँ सम्मिश्रणको फाँट जस्तो देख्छु मैले। प्रचण्डजीहरूको हिजो के के न ठुलै गरौँला भन्ने, परिवर्तन गरौँला भन्ने हतियार समेत बोकेर हिँडेको सशस्त्र विद्रोहको राजनीतिबाट अब त्यो राजनीति पार नलागेर चाहिँ आखिरी मूलधारकै राजनीति समात्नुपर्छ भन्ने एउटा सोच। अर्को माधवजीहरू एमालेमा, ओलीजीको एमालेमा रहनु नसकेर नयाँ पार्टी निर्माण गर्नुभएको छ। अनि पुरानो कम्युनिस्ट स्कुलबाट आउनुभएका उपेन्द्र यादव जसले मधेसको राजनीतिको एउटा अंश पनि प्रतिनिधित्व गर्नुहुन्छ। त्यसै अर्थमा प्रचण्डजी, माधवजी, उपेन्द्रजीहरू मिल्दाखेरिको एउटा पोल जो आज हामीसँग नेपाली कांग्रेसमा सरकारमा सँगै हुन्छ। यस्तै तिनवटा मूल धारहरू अनि त्यस पछाडि सानातिना अरू अरू धारहरू रहन्छन् र त्यस्तो रह्यो भने चाहिँ नेपालको राजनीतिले स्वस्थ बाटो समात्छ भन्ने लाग्छ। त्यस पछाडि ट्रायङ्गुलर फाइटको रहला अथवा बाइपोलरमा अर्को तेस्रो पार्टीले टुङ्गो लगाउने, यता जाने कि उता जानेबाट जिम्मेवारी सत्ताको कसले पाउँछ भन्ने होला, जसरी होला। तर काहीँ न काहीँ अब हिजोको भन्दा अब क्रिस्टलाइज गर्नुपर्ने चरणमा राजनीति पुग्न थाल्यो हो कि भन्ने आशा गरेको छु मैले। कमसेकम मेरो प्रयत्न चाहिँ अबको आउने दिनको राजनीति यता तिनवटा मेजर सेन्टरहरू बनोस्, त्यो सेन्टरहरूको प्रतिस्पर्धाबाट र तिनवटा चोइसेसहरू ब्रडली यो तिनवटा चोइस मध्येमा जनताले भोट हाल्न पाउने ठाउँ बनोस्, त्यसरी आउने संसदीय निर्वाचन होस् भन्ने मेरो चाहना छ।